सन् 1975को सैन्य कुका क्रममा बङ्गलादेशका संस्थापक शेख मुजिबुर रहमान र उहाँका परिवारका अधिकांश सदस्यको हत्या भयो। तिनै संस्थापक शेख मुजिबुरकी छोरी हुनुहुन्छ शेख हसिना। कुका बेला उहाँ भारतमा हुनुहुन्थ्यो। सन् 1981मा उहाँ स्वदेश फर्कनुभयो र आवामी लीगको नेतृत्व सम्हाल्दै पिताको विरासत जिम्मा लिनुभयो। उहाँले जनरल हुसेन मोहम्मद एरसादको सैन्य शासन विरुद्ध लोकतन्त्रका लागि लड्नुभयो, जसलाई अन्य राजनीतिक दलले समेत समर्थन जनाए। सडकमा जनविद्रोह भयो, जसका कारण हसिना लोकतन्त्रको एक आइकनकै रूपमा प्रख्यात बन्नुभयो। उहाँले सन् 1986देखि 1990, 1991देखि 1995सम्म विपक्षी दलको नेताका रूपमा भूमिका निर्वाह गर्नुभयो। सन् 1996मा पहिलोपटक प्रधानमन्त्रीको शपथ लिनुभयो। पहिलो कार्यकाल पुरा गरेपछि सन् 2009मा दोस्रो, 2014मा तेस्रो, 2018मा चौथो कार्यकाल र 2024को सुरुवातमा पाँचौं कार्यकालका लागि प्रधानमन्त्री चयन हुनुभयो। यो समय शेख हसिना विश्वकै सर्वाधिक शक्तिशाली महिला हुनुहुन्थ्यो। फोर्ब्स पत्रिकाले सन् 2020मा विश्वकै 100 शक्तिशाली महिलाको सूचीमा 39औं स्थानमा समेटेको थियो भने टाइम्स पत्रिकाले 2018मा विश्वकै 100 प्रभावशाली व्यक्तिमा सामेल गरेको थियो। तर अत्याधिक मतका साथ पाँचौं कार्यकाल सुरु गरेको केही समय नबित्दै सरकारी आरक्षण विरुद्ध विद्यार्थीको प्रदर्शन सुरु भयो। प्रदर्शनमा उत्रिएकाहरू विरुद्ध सत्तारूढ दलको विद्यार्थी सङ्गठन बङ्गलादेश छात्र लीग बीसीएलले प्रतिकार गरेपछि ढाकासहित सहरमा प्रदर्शन अझ हिंसात्मक भयो। प्रदर्शनकारीले हसिनाको निवासमा आक्रमण गरे, जसका कारण 5 अगस्त 2024मा हसिना हेलिकप्टर चढेर भारत पलायन हुनुभयो। प्रदर्शनका क्रममा 1400 जनाको मृत्यु भएको राष्ट्रसङ्घको अनुमान छ। सोमबार अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले 28 दिन लगाएर 54 साक्षीको बयान सुनेपछि हसिनालाई मृत्युदण्डको सजाय सुनाएको छ। अदालतले पूर्व गृहमन्त्री असदुज्जामान खान कमाललाई समेत मृत्युदण्डको सजाय सुनाएको छ। पूर्व प्रहरी प्रमुख चौधरी अब्दुल्ला अल मामुनलाई भने 5 वर्षको सजाय तोकिएको छ। तिनैजना मिलेर मानवता विरुद्धको अपराध गरेको र राजनीतिक नेतृत्वले दिएको आदेशका कारण प्रदर्शनकारी र अन्य नागरिकको मानवाधिकार उल्लङ्घन भएको ठहर अदालतले गरेको छ। न्यायाधिकरण हसिनाकै सरकारले सन् 2010मा स्थापना गरेको थियो, जसको उद्देश्य सन् 1971मा बङ्गलादेशलाई स्वतन्त्रता प्राप्त गर्न पाकिस्तानसँग भएको युद्धका क्रममा भएका अत्याचारको अनुसन्धान गर्नु थियो। फैसला सुनाइँदा अदालतभित्र र बाहिर मानिसहरूले खुसी व्यक्त गरेका थिए भने अदालत बाहिर हसिनालाई फाँसी दिनुपर्ने भन्दै नाराबाजी समेत भएको थियो। तर हसिनाले भने 5 पृष्ठ लामो विज्ञप्ति जारी गर्दै फैसला पूर्वाग्रही र राजनीतिक रूपमा प्रेरित भएको टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। अन्तरिम सरकारले आवामी लीगको राजनीतिक शक्ति मेटाउन खोजेको आरोप उहाँको छ। उहाँले आफू विरुद्ध the Hague स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीमा मुद्दा चलाउन समेत चेतावनी दिनुभएको छ।